ढुङ्गा बोल्छ। कमिलाबाट सिकेको ज्ञान बाटोहरूको कुनै अन्त्य छैन, त्यसैले यात्राको पनि कुनै समाप्ति छैन। जान्दा जान्दै पनि आफ्नै यात्रा चाहिँ हर घुम्ती गल्ली र कुइनेटोहरूमा टुङ्गिन खोज्छ। कायाकल्पबाट कायापलटको परिवर्तनसम्म आउँदा कमिला वा एउटा कीट पतङ्ग जति पनि हुन नसकेको उत्तर आधुनिक एउटा मान्छे। यो आत्मलघुताभास पनि हो र म भित्रको एक चुनौती पनि हो। हिँड्दा हिँड्दै आफै जन्मे हुर्केको माटोमा होस् या कोलम्बसले भेटेका भूमिहरूमा होस् या वर्षौं लडेर मान्छेले आफ्नो अधीनस्थ घोषणा गरेको साम्राज्यमा नै होस्, मान्छेले स्वतन्त्र टेक्न कठिन भएको छ। लघुताभासको ढाकरले थिचिँदै विस्मयको अक्कर भिरमा पुग्छु। उँभो आकाश ढाकेर ढुङ्गे पहरा अहमवादमा निर्लिप्त छ। तल खोजभित्रको गहिराईमा कोशी कहाली लगाउँदै म भित्र भयवादको जरा गाड्न खोज्छ। भित्तातिर फर्किएर तुर्के लाउँछु, बुझ्छु गतिशीलताको एउटा पाठ जो कोशी झैँ आफ्नै पिसाब निरन्तर बग्ने कोसिसमा छ। पिसाब बगे झैँ म अलि अघि बढ्छु। यो साला काठमाडौँ मैले बुझ्न नसकेको वा मलाई बुझ्न नसकेको सहर मलाई यहाँ फाप्दै फाप्दैन। गाउँलेलाई ठगेर बलियो भई आएका बदमासहरू यहीँ बस्छन्। दलाल, चाकडी, लेखक, कलाकार, नेता, विद्यार्थी सबै कोचिएका छन् यहाँ। गाउँबाट सपनाको ढाकर बोकेर आएका मै जस्ता बिलबन्दहरू भविष्य खोज्दै गल्ली र सडक नापिरहन्छन् यहाँ। कोही न्याय निसाफ खोज्दै आइपुगेका हुन्छन् यहाँ। अचेल मेरो डेरा पनि यहीँ छ। प्राइभेट कार्यालय, मन्त्रालय, सडक, गल्ली कतै पनि म अट्दिनँ, मलाई अटाउँदैन। ढुङ्गा बोल्छ। हनुमान ढोका जेलको अँधेरो भित्ताको कालो पृष्ठमा सेतो अक्षरले लेखिएको यो पूर्ण लघु वाक्य जुन अर्थले लेखिए पनि मैले एक शक्तिशाली लघु कविताको रूपमा लिएको छु यसलाई। हो, मैले राज्यमन्त्रीलाई चड्कन हानेकै हो। ढुङ्गा बोल्छ, म किन नबोलौँ, तर त्यो मौखिक थप्पड थियो, त्यसैले मानहानिको मुद्दामा मलाई यहाँ ल्याइएको थियो। मन्त्रालयभित्र नै यसो भनेको थिएँ, तँ चोर होस्, सारा गाउँलेलाई लुटेर यहाँ आएको गुन्डा होस्, यसर्थ कि जनताको नागरिक अधिकार दुरुपयोग गर्ने त बदमास होस्, चोर, गुन्डा र अपराधी पाल्ने त महापापिष्ट होस्। ऊ हामीले नै बनाएको शक्तिशाली मान्छे हिजो ऊ हाम्रो सहयोग माग्थ्यो। आज गाउँमा बलात्कृत एउटी युवतीको न्यायको निमित्त बोलिदिनु पर्यो भनेर अनुरोध गर्दा हामीलाई घोक्रे ठ्याक लगाएर बाहिर निकाल्ने आदेशवाला व्यक्ति, उसको कार्यालयमा पनि हामीलाई दमन गरिएकोले प्रतिकारमा त्यो गतिलो थप्पड हिर्काएको थिएँ। थाहा थियो कि उसका सहोदर भान्जा नै त्यो बलात्कारी थियो, त्यसैले पनि उसैको निर्देशन बमोजिम अदालतबाट त्यो मुद्दालाई चुहाउने कोसिस भएको थियो। बितेको 7 महिना अघिको त्यो बलात्कारको मुद्दा अहिले पनि उस्तै छ। अपराधीले न कुनै सजाय पाएको छ, न पीडकले नै कुनै न्याय नै। 7 महिनामा त महिलाहरूको गर्भमा नयाँ जीवन नै निर्माण भइसकेको हुन्छ। किन नदेख्नु अरूले दुई ज्यान भइसकेको? बलात्कार भएकै दिन दर्ता भएको मुद्दा आजसम्म पनि कतैबाट पनि नहेरिएकोले गाउँलेहरू फेरि त्यस्ता अपराधहरूबाट पीडित हुने भयले निरस भए तापनि म भने त्यसको न्याय निसाफ निकाल्न अझै जागरुक नै थिएँ। म भित्रको दृढ सङ्कल्प भने अझ बढ्दो थियो। सत्ता र शक्तिको दुरुपयोग गरेर रातो पासपोर्टमा आफ्नो भान्जालाई अमेरिका पठाएको तथ्य पनि थाहा भएकै हो। गत 3 हप्ता अघि मात्र ऊ त्यहाँको ग्रिन कार्ड होल्डर पनि भइसक्यो। एउटा अपराधीलाई भगाएर अपराधलाई छुपाउन सकिन्न। हरेक सत्यहरू आफै कुनै बेला महान विजय बनेर देखा पर्नेछन्। म त्यो सत्य हुँ, त्यो सत्य म हुँ, म र विजय पनि मै हुँ। जेलमा मलाई खाना पुर्याउन आउने एक आफन्तको हातबाट यो लेख बाहिर पठाएपछि पत्रिकामा ठुलै ठाउँ पायो।
मेरै हस्तलिपिमा छापिएको यही लेखको कारण जनताको एकहोरो दबावले बाध्य बनेपछि प्रशासनले पक्रिएर ऊ पनि अहिले यही जेलमा पुगेको छ। उसले मसँग मिल्न धेरै प्रत्यक्ष अप्रत्यक्ष सूचनाहरू मलाई बाँड्दैछ अहिले र बेला बेला खिस्स खिस्स मुस्कान दिइरहन्छ। म भने यही लेख उसले सुन्ने गरी ठुलो आवाज निकालेर वाचन गरिरहन्छु। मलाई थाहा छ चाँडै ऊ यहाँबाट छुटेर जान्छ। तर मलाई पनि कुनै आपत्ति रहने छैन कि त्यो बलात्कृत गर्भवती केटी स्वयं मै हुँ, जो न्यायको बाटोमा सफलता प्राप्त गर्न दुई जिउसहित म यहाँ छु। मेरो पेटको बच्चालाई यो प्रशासन, देश र भविष्यले कसरी सम्बोधन गर्छ म पनि हेरौँला। अन्तिम सत्य मसँग नै छ, अन्तिम सत्य मै हुँ। सत्यलाई जालझेल गरेर कुनै ठाना र जेलमा बन्धक गर्न सकिँदैन। म थुनुवा छैन, म सत्य हुँ। मेरो पेटको बच्चा सत्य हो। मेरो नोटको यो लेख जब ठुलो स्वरले वाचन गर्छु, ऊ पल्लो पुरुष कक्षमा बौलाइरहन्छ। एकहोरो ढुङ्गा बोल्छ। भित्ताको यो वाक्य कसैले उच्चारण गर्दा ऊ पागल झैँ बोल्छ, हो हो हो, ढुङ्गा बोल्छ, मेरै भान्जा हो त्यो बलात्कारी, उसले सजाय पाउनै पर्छ। यतिखेर मैले कमिलालाई सम्झिरहेकै थिएँ। हो, यात्राको अन्त छैन। हो, ढुङ्गा बोल्यो। स्वविश्वासले आफ्नै बगेको पिसाब झैँ सङ्कल्पलाई गतिशीलता दिइरहेकैले नै आफै हौसिएको थिएँ। ढुङ्गा बोल्छ। उसको एकहोरो आवाज जेलभरि थर्किरहन्छ निरन्तर।